युएई सरकारले जेलमा रहेका 120 जना नेपालीलाई आममाफी दिने घोषणा गरेको छ। अबुधाबी स्थित नेपाली राजदूतावासका अनुसार लामो समयदेखि विभिन्न मामिलामा सजाय काटिरहेका ती नेपालीलाई आममाफी दिइएको हो। दूतावासले यसलाई ठूलो राहतका रूपमा लिएको छ। युएई सरकारले यो निर्णय इस्लाम धर्मावलम्बीहरूको महान पर्व अल आहादको अवसरमा गरेको हो। हरेक वर्ष धार्मिक पर्वका विशेष अवसरमा कैद सजायमा कटौती वा आममाफी दिने परम्परा युएईमा रहिआएको छ। यसपटक पनि पर्वलाई सम्झन विशेष आममाफी दिइएको हो, जसमा नेपाली सहित अन्य देशका कैदी समेत समावेश छन्। नेपाली दूतावासले भने 120 नेपालीले तुरुन्तै सजाय मुक्त भई स्वदेश फर्कन पाउने बताएका छन्। आममाफी पाएका नेपालीलाई छिट्टै स्वदेश फर्काउन दूतावासले प्रक्रिया अघि बढाइसकेको छ। उनीहरूको टिकट व्यवस्थादेखि आवश्यक कागजी कारबाहीसम्म दूतावासको पहल रहने जनाइएको हो।